नमस्कार, म कल्पना श्रेष्ठ। राष्ट्रिय सहकारी महासंघद्वारा नेपाल सरकारको आर्थिक वर्ष २०७८/७९ को नीति, कार्यक्रम तथा बजेटका लागि पेश गरिएको सुझाव सम्बन्धी समाचार प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँ। राष्ट्रिय सहकारी महासंघ नेपालले नेपाल सरकारको आर्थिक वर्ष २०७८/७९ को नीति, कार्यक्रम तथा बजेटमा समावेश गर्नको लागि सहकारी क्षेत्रका तर्फबाट १९ बुँदे सुझावहरू अर्थमन्त्री विष्णुप्रसाद पौडेल र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्वाहाम्फेलाई आज दुवै मन्त्रालयमा छुट्टा छुट्टै भेट गरी पेश गरेको छ। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मीनराज कडेंलको नेतृत्वमा निवर्तमान अध्यक्ष तथा पूर्व मन्त्री केशव प्रसाद वडाल सहितको प्रतिनिधिमण्डलले मन्त्रीद्वयलाई सहकारी क्षेत्रको कारोबारलाई मर्यादित तथा व्यवस्थित गर्न भुक्तानी तथा फर्च्यौट ऐनले बैङ्क तथा वित्तीय संस्थालाई दिए सरह सम्पूर्ण डिजिटल सेवामा सहकारी क्षेत्रलाई समेट्नका लागि माग गरेको छ। महासंघले दिगो विकास लक्ष्यहरू कार्यान्वयनमा सहकारी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने कार्यक्रममा सहयोग गर्ने नीतिगत व्यवस्था हुन, स्थानीय आर्थिक विकास गर्न विपन्न, शैक्षिक बेरोजगार र वैदेशिक रोजगार गुमाएका युवा तथा महिलाहरूका लागि सहकारी सङ्घ संस्था मार्फत लघु मझौला उद्योग व्यवसायहरू प्रवर्धनमा प्राविधिक तथा सहुलियत कर्जा प्रदान गर्न सहयोग गरी स्थानीय स्तरमा रोजगारी सृजना गर्न, कोरोना पीडितको व्यवसाय तथा जीविकोपार्जनका लागि सहुलियतपूर्ण कर्जा लगानी गर्न माग गरेको छ। सार्वजनिक सहकारी साझेदारी अवधारणा अनुरूप सहकारी उद्योग स्थापना गर्न आवश्यक पूर्वाधार, प्रविधि र पुँजी लगानीका लागि सरकारको सेयर सहभागिता, सहकारी सङ्घ संस्थाको संस्थागत कोषमा रहेको रकमको 50% रकम राज्यको प्राथमिकता क्षेत्र वा विशिष्टीकृत सहकारी सङ्घ मार्फत सञ्चालन हुने कृषि, पर्यटन, ऊर्जा, उपभोक्ता लगायतका क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था हुनुपर्ने, कृषि सामग्री, बिउ बिजन, कृषि यन्त्र उपकरणको सहयोग तथा उत्पादित वस्तुको खरिद गर्ने ग्यारेन्टी गरी कृषि उत्पादनमा सहकारी सङ्घ संस्थालाई प्रोत्साहित गरिनुपर्ने सुझाव रहेका छन्। महासंघले सहकारी सङ्घ संस्थामा सुशासन कायम गर्न 25 करोडभन्दा बढी कारोबार गर्ने सहकारी सङ्घ संस्थाको अनिवार्य आन्तरिक लेखा परीक्षणको व्यवस्था गर्न माग गर्नुका साथै सोको लागि महासंघ तथा सङ्घलाई जिम्मेवार बनाउनु पर्ने, सहकारी सङ्घ संस्थाहरूलाई भुक्तानी गरिएको ब्याज तथा अन्तर सहकारी कारोबारमा भुक्तानी गरिएको शुल्कमा कर कट्टी गर्नु नपर्ने व्यवस्था गर्न सुझाव दिएको छ। सुझावमा राष्ट्रिय सहकारी बैंकलाई पूर्ण रूपमा बैंकिङ कारोबार गर्ने व्यवस्थाका साथै बैंकिङ क्षेत्र सरह राष्ट्रिय चेक क्लियरिङ हाउसको सदस्यता प्रदान गर्ने, सहकारी संस्थाहरू मार्फत हुने कारोबारको जोखिम न्यूनीकरण, प्रविधि मैत्री र नगद रहित कारोबारलाई बढोत्तरी गर्न र नवीनतम प्रविधिको विकासका लागि प्रविधि विकास अनुदानको व्यवस्था गर्न, स्थिरीकरण कोष स्थापनाको लागि आवश्यक बजेट विनियोजनको व्यवस्था गर्न माग गरिएको छ। त्यसैगरी राष्ट्रिय सहकारी महासंघले सुझावमा मानव जीवनयापनका यावत क्षेत्रमा सहकारी सङ्घ संस्थाको संलग्नता हुने गरी बिमा, शिक्षा, स्वास्थ्य, कम्पनी ऐन लगायतका सहकारीसँग अन्तरसम्बन्धित ऐनहरूको संशोधनका साथै सहकारी ऐन संशोधन गर्नुपर्ने, सहकारी सङ्घ संस्थाहरू आपसमा एकीकरण हुँदा 3 वर्षसम्म आयकर छुटको व्यवस्था गर्न र कुनै एक संस्थाको प्यान नम्बर वा मूल्य अभिवृद्धि कर दर्ताबाट सेवा सञ्चालन गर्न सक्ने नीतिगत व्यवस्था गर्न माग गरिएको छ। महासंघका अन्य सुझावमा सहकारी आवास प्रवर्धन, स्मार्ट सिटी तथा स्मार्ट खेती प्रणाली प्रवर्धन, सहकारी मार्फत सामाजिक सुरक्षा भत्ता वितरण व्यवस्था, सहकारी शीत भण्डार निर्माण, कृषि उपज संलग्न सङ्कलन गर्न बजारीकरणका लागि निजी सहकारी साझेदारी बजार व्यवस्थापन तथा पुराना साझा सहकारी सङ्घ संस्थाहरूको नाममा प्रयोगविहीन रूपमा रहेको अचल सम्पत्तिलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने व्यवस्थाका लागि आवश्यक नीतिगत व्यवस्था हुन माग गरिएको छ। त्यसैगरी वित्तीय कारोबार गर्ने सहकारीको जोखिम न्यूनीकरण गर्न कर्जा सूचना केन्द्र स्थापना र विशिष्टीकृत सहकारी सङ्घको ढाँचामा बचत तथा कर्जा सुरक्षण स्थापना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन भनिएको छ। धन्यवाद।